दर्शकबिन नमस्कार, तपाई यतिखेर हेर्दै हुनुहुन्छ बुटोल मिडिया। बुटोल मिडियामा हजुरहरूलाई स्वागत छ। 24 घण्टा नयाँ र ताजा समाचार सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला र सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। दर्शकबिन, पछिल्लो समयमा सुर्खेत काण्डले उग्र रूप लिएको छ। नेपालको विभिन्न मिडिया मार्फत दिनानुदिन प्रसारण भइरहेको छ। सुर्खेत काण्ड आजभन्दा भोलि, भोलिभन्दा पर्सि झनै चर्को विवाद लिइरहेको छ र पछिल्लो समयमा काका भतिज र काकी काण्डले लिएको उग्र रूपलाई यतिखेर विभिन्न मिडिया मार्फत सामाजिक सञ्जालमा तीव्र विरोध भइरहेको छ। के होला यसको वास्तविकता भन्ने कुरो अहिलेसम्म पत्ता लागेको छैन। तर गाउँलेहरूको भनाइ अनुसार भतिज सानैदेखि उनीको काखमा हुर्केको र उनी भतिजको आमा 4 महिनाको हुँदाखेरि आमा मरेको र काकीसँग हुर्केको, काकीले खान दिए खाने र बस्न भने बस्ने, उठ भने उठ्ने र सिधा सादा थिए। र उनका टिचरले को पनि भनाइ अनुसार भतिज एकदम नरम स्वभावको अनुशासित विद्यार्थी र विद्यालयमा पनि अनुशासनमा उनले पुरस्कार लिने अति मिलनसार विद्यार्थी हुन्। तर काकी भने सानैदेखि घरमा नबस्ने र बाहिर बाहिर बस्दै आउने र आफ्नो अङ्कल आफ्नो बुढासँग पनि विदेशमा भएको बुढासँग पनि राम्रो सम्बन्ध नभएको र यसै कारणले भतिजलाई यति ठुलो आरोप लगाएको भन्ने विभिन्न मिडियामा गाउँलेहरूले बताएका छन्। तर भतिज भने सानैदेखि नरम स्वभावको विद्यार्थी विद्यालयमा पनि पढ्नलाई अति ट्यालेन्ट भएको बताएका छन्। तर उनका अङ्कलले भने सामाजिक सञ्जालमा यति ठुलो विरोध गरेका छन् कि अगर उनले गरेको गल्ती हो भने उनलाई देशै निकाला गर्नुपर्छ र नेपालभित्र बस्न दिनु हुँदैन। भोलि पनि यसले आएर भोलि आफ्नो बुढीलाई पनि नछाड्ने गर्छ, यसलाई देशै निकाला गर्नुपर्छ भनेर उनका गाउँका अङ्कलले भने विभिन्न मिडियामा उनको यसरी नै आलोचना गरेका छन्। तर यसको वास्तविक भने के हो भन्ने कुरो अहिलेसम्म पत्ता लागेको छैन। काका र काकी र भतिजको सम्बन्ध आमा छोराको सम्बन्ध जस्तै हुन्छ। उनले गरेको गल्ती भए उनलाई देशैबाट निकाल्न पर्छ भनेर विरोध गरेका छन्। तर उनी भतिज भन्छन्, उनी आफ्नै डिएनए टेस्ट गर्न परे पनि म ढुक्क छु, म यस्तो काम गर्नै सक्दिनँ। म यस्तो उनी अन्टी सानैदेखि म सानै छँदादेखि उनी उहाँ घरमा बस्नुहुन्थेन, बाहिर बाहिर काठमाडौँ घर र माइतीपट्टिमा उहाँ हिँडिरहनुहुन्थ्यो। वो बच्चा मेरो नै होइन भनी गाउँले अरूको नै हो भनेर उनले ती विभिन्न मिडियामा आलोचना गरेका छन्। पछिल्लो समयमा पुलिसको हिरासतमा 4 दिनदेखि बसेर उनी अहिले घर फर्केका छन् र पुलिसको भनाइअनुसार उनले पुलिसलाई उनलाई ठुलो टर्चर दिएर उनलाई दबाब दिएर जसरी पनि स्वीकार्नु गर्नुपर्छ भनेर पुलिसको दबाब अनुसार उनले पुलिसको अगाडि मैले गरेको हुँ भन्ने विभिन्न मिडियामा बाहिर आएको खबर, तर यो गलत साबित भएको उनले बताएका छन्। तर उनले यस्तो गलत काम गर्न नसक्ने र अन्टीको स्वभाव भनेको एकदम नराम्रो व्यवहार र जाँड रक्सी सिगरेट तथा मदिरा सेवन पनि सेवन गर्ने र बाहिर बाहिर धेरै हिँड्ने र अङ्कलसँग राम्रो व्यवहार नभएको हुँदा उनी गाउँमै बाहिरतिरको बच्चा लिएर उनलाई यति ठुलो आरोप लगाएको बताउँछन्। उनी भतिज भन्छन्, मलाई यति आरोप ठुलो लगाउनु थियो भने मलाई सानैमा मारिदिएको भए हुन्थ्यो, पछि आएर मेरो यति ठुलो बदनाम गर्नुभयो, यो गलत हो, जसरी पनि गलत हो, मैले गरेको होइन गल्ती। र काकीको व्यवहार बानी बेहोरा चाहिँ नराम्रोको कारणले मलाई यति ठुलो आरोप लगाउनु भयो भनेर उनले विभिन्न मिडियामा भनेका छन्। तर उनका माइती पक्ष र काकीको माइती पक्षले भने यो बच्चा भतिजकै भएको र मेरी छोरी यस्तो नभएको र मेरी छोरीलाई यति ठुलो अहिले यस्तो अवस्थामा ल्यायो, यसलाई छोड्नुहुन्न भन्ने उनका माइतीपट्टिको बयान विभिन्न मिडियामा यस्तो बयान दिएका छन्। माइतीपट्टिले उनलाई यति ठुलो आरोप लगाएका छन्। भतिज भन्छन् त डिएनए टेस्ट गराउन परे पनि म तयार छु र यो मैले गलत गरेको होइन र भोलि आएर म यही हो भने मैले अन्टीलाई नै मुद्दा हालिदिएर जेलभित्र बसाइदिन्छु भनेर उनले भतिज भने विभिन्न मिडियामा यस्तो आलोचनाको तीव्र विरोध गरेका छन्। खै के होला आउँदो दिनमा भन्ने अहिलेसम्म कसको निर्णय अहिलेसम्म भएको छैन। तर भतिजको बानी बेहोरा स्वभाव र उनका गाउँलेहरूको सबले भनाइ अनुसार तर भतिज सानैदेखि नरम स्वभावको र अनुशासित र सानैदेखि कसैसँग पनि धेरै नबोल्ने स्वभावका थिए।
तर पछिल्लो समयमा आएर काकीले भने यति ठुलो आरोप लगाउँदा उनी छाँगाबाट खसे जस्तै भएका छन्। उनका बाबु आमा र उनका गाउँलेहरूको भनाइअनुसार तर यो काकीको बेहोरा बानी बेहोरा तर सरासर गलत भएको उनले बताएका छन्। भोलिको दिनमा आएर भतिजले मुद्दा पनि हाल्न सक्ने उनले जान विभिन्न मिडियामा विरोध गरेका छन्। र यसै गरी यो आमा छोराको सम्बन्ध अहिलेको भनाइअनुसार यो सरासर गलत भएको र काकीको बानी बेहोरा आचरण चलन बानी रहनसहनको कारणले गर्दा भतिजलाई यति ठुलो आरोप लगाएका छन्। भतिजका हजुरबा हजुरआमा भन्छन्, तर मेरो नाति एकदम सिधा हो, सानैदेखि उसले यसैले खान दिए खान्थ्यो र बस भने बस्थ्यो, उठ भने उठ्थ्यो र उसको आमा चाहिँ 4 वर्षको छँदा मरेको हो र उसैसँग हुर्केको भएर उसले यति ठुलो आरोप उसले लगाएको हो भनेर उनका हजुरबा हजुरआमा विभिन्न मिडियामा यस्तो बयान दिएका छन्। र गाउँले पनि भनाइअनुसार यो सरासर गलत हो र डिएनए टेस्ट गर्न पनि परे पनि उनी डिएनए टेस्टमा पनि ढुक्क छन्, तर उनले नगरेको गल्तीको उनले कसै पनि विरोध गर्नेछन्। र भोलिको दिनमा आएर अगर डिएनएको टेस्ट सरासर गलत भयो भने उनले यसको भन्दा ठुलो के गल्ती हुन्छ र काकीको बानी बेहोरा गलत भएको कारण छोरालाई भतिजलाई यति ठुलो आरोप लगाए, छोरासम्मको भतिजलाई यति ठुलो आरोप लगाएको र भोलिको दिनमा आएर डिएनए टेस्टमा गलत रिपोर्ट आयो भने उनीलाई फाँसीको सजाय पनि हुन सक्ने विभिन्न मिडियामा उनको तीव्र विरोध भइरहेको छ। आफूले गरेको गल्ती र जन्म दिएको बच्चाको बाउको भन्ने अहिलेसम्म पत्ता नलागेको र हाम्रो देश नेपालमा यस्ता गतिविधिहरू दोबारा नमचिउन् र आउँदो दिनमा 3 करोड जनताहरूलाई खुसीको खबर मिलोस् र दुधको दुध पानीको पानी छुट्टियोस् र आउँदो दिनमा यस्ता गल्तीहरूले नदोहोरिउन् भन्ने यो हाम्रो 3 करोड जनताको एउटै आवाज छ। यो भतिज काण्डले डिएनए टेस्ट गर्न परे पनि भतिज उनी ढुक्क भएको कुरा उनले विभिन्न मिडियामा खुलाएका छन् र हाम्रो भिडियोलाई सक्दो सेयर गरी 3 करोड जनतामाझ पुर्याउनुहोला र सब्सक्राइब गरिदिनुहोला। जय नेपाल।